संविधान संशोधन नभइकन अहिलेका चाहिँ जेनजीले उठाएका मुद्दाहरू सम्बोधन हुँदैन भने जेनजीहरूले त चाहिँ नि संविधान संशोधन गर्ने बाटो पनि त उनीहरूले खोल्नु पर्यो नि, सधैँ बन्धक बनाएर राखेर मात्र हुँदैन नि।
एउटा पार्टीले विद्रोह गर्ने, फेरि विद्रोह आफ्टर विद्रोह आफ्टर विद्रोह गरेर तपाईँको आउटकम खै त हामीसँग? आउटकम भनेको त रोजगार हो, हेर्नुहोस्, गुड पेइङ जब्स हो।
यहाँ पश्चिमा र अमेरिकीहरूको यो घुसपैठ र दबाब जेनजी पुस्ताको आन्दोलनमा छ कि छैन भन्नेमा तपाईँको कुनै बुझाइ छ?
यो जुन जेनजी आन्दोलन छ, हामी अहिले विद्रोह भन्छौँ, त्यो विद्रोह प्योरली अर्ग्यानिक थियो।
हामी आफूले केही गर्न नसक्ने, प्लानहरू बनाउन नसक्ने अहिलेका नेताहरू, अनि खालि तपाईँको चाहिँ विदेशी शक्तिले मात्रै चलखेल गरेको छ, त्यो चाहिँ गलत, किनभने हामी सुपरफिसियल भएर मात्रै कुरा गरिरहेछौँ।
आफ्नो सत्ता कमजोर भयो कि ढल्न लाग्यो कि अथवा ढल्यो कि?
अनि विदेशीले तर उहाँहरूको भिजनै छैन कि।
जेनजीले आफ्नो मात्र होइन सबै पुस्ताको सेन्टिमेन्ट क्यारी गरेर जेनजीले यो आन्दोलनलाई निष्कर्षमा पुर्याउँछ। त्यो निष्कर्षले चाहिँ देशले एउटा दिशा चाहिँ लिन्छ।
तपाईँहरू आशावादी हुनुहुन्छ, आशावादी के क्षेत्रमा हुनुहुन्छ त?
अर्थ मन्त्रालयले के गर्नु पर्यो भन्नु त आजभोलि?
अर्थ मन्त्रालय होइन, अब हामी ओडाबाट सुरु गरौँ, हर चिज बटम अप एप्रोचबाट हुन्छ।
यही ढङ्गले यदि फागुन 21मा निर्वाचन भयो भने के जेनजी पुस्ताले स्विप गर्न सक्ला नयाँ नेतृत्वलाई?
अहिलेका पोलिटिकल पार्टीहरूको एगेन्स्टमा एउटा ठुलो उभार आउँछ।
पहिल्यैदेखि भन्छु, अब त्यो म्यान्डेट जुन पब्लिकको म्यान्डेट छ, त्यो म्यान्डेट राइट पर्सनलाई दिनु र अहिलेको जेनजी पुस्ताले जे चाहेको छ उनीहरूको भावना अनुसार तपाईँहरूले भोटिङ गर्नुहोस्।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, के अब नेपाल उठ्न सक्छ भन्ने विषयमा आज हामी दुई फरक क्षेत्रका विशेषज्ञहरूसँग जान्ने प्रयास गर्नेछौँ। जेनजीको विद्रोहपछि अहिले मुलुकमा स्थिति परिवर्तित छ। यो अवस्थामा नेपाल उठ्न सक्छ या झन दलदलमा फस्छ भन्ने सर्वत्र चिन्ता देखिन्छ। अझ खास गरी भविष्यको चिन्तामा नेपालमा युवाहरू रहेका देखिन्छन्। जेनजीले जसरी विद्रोह गरेर सत्ता ढलाएको छ, एउटा राजनैतिक उथलपुथल ल्याएको छ, यसबाट नेपालका स्थापित भनेका राजनैतिक दल र तिनका नेतृत्वले अब जेनजीको मुद्दालाई बोक्छ या बोक्दैन, सचिन्छ या सचिँदैन भन्ने सवालमा हामी विज्ञहरू के भन्छन् जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग राजनैतिक चिन्तक डाक्टर नवरथ बानिया र आइटी सुरक्षा विज्ञ एवं पूर्वाधार विशेषज्ञ डाक्टर रामहरि सुवेदी आज हामीसँग हुनुहुन्छ। एकजना डाक्टर बानिया जर्मनीबाट विद्यावारिधि प्राप्त व्यक्तित्व हुनुहुन्छ भने डाक्टर सुवेदी अमेरिकाबाट आइटी क्षेत्रमै विद्यावारिधि प्राप्त व्यक्तित्व हुनुहुन्छ। उहाँहरूको बुझाइमा चाहिँ नेपालको परिवेश र परिस्थिति र मनोविज्ञान कस्तो देखिन्छ हामी स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
नमस्ते,
म सबभन्दा पहिला डाक्टर बानियाबाटै सुरु गर्छु। जेनजीको विद्रोहपछि चाहिँ अहिले तपाईँले देखेको समाजमा यसको प्रभाव चाहिँ के देखिन्छ?
धन्यवाद चन्द्रजी। वास्तवमा जेनजीले जुन एउटा धक्का दियो, आन्दोलन दियो, त्यो एउटा लामो समयदेखिको उकुस मुकुस चाहिँ नि हो। देशमा जति यो व्यथितिहरू देखिएका छन् त्यो पुस्ताले आँट गर्यो र अगाडि आयो, तर त्यो पुस्ताले बोकेको आवाज त्योभन्दा अगाडिको सबै पुस्ताको हो। त्यसकारण यो पुस्ताले गरेको जुन एउटा विद्रोह छ, हामी आन्दोलन भन्यो, त्यसले दुई तिहाईको सरकारलाई चाहिँ नि ढलाएर एउटा आफ्नो सामर्थ्य जुन चाहिँ देखाएको छ नि, यस पछाडि हुन त कन्सपिरेसी थ्योरीहरू धेरै आएका छन् होइन, कसले के भन्छ, कसैले राम्रो हुन्छ, कसैले नराम्रो हुन्छ भन्छ, तर हामी आशावादिता चाहिँ नि हामीले कायम राख्नुपर्छ र एकदम चाहिँ नि सुन्दर भविष्य चाहिँ नि हुनसक्छ। योभन्दा अगाडि योभन्दा अरू फरक अथवा योभन्दा पनि अलिक शक्तिशाली आन्दोलनहरू को उभार चाहिँ नि यसले ल्याउला, तर अन्ततोगत देशमा स्थायित्व चाहिँ नि यसले कायम गर्छ भन्ने कुरामा चाहिँ नि हामी ढुक्क हुनुपर्छ, आशावादी हुनुपर्छ र चाहिँ नि सङ्केतहरू पनि त्यो देखिन्छन् होइन।
समाजमा त्यो प्रभाव देखिन्छ, आशावादी देखिन्छ?
आशावादिता देखिन्छ, किनकि जहिले पनि एकदम उकुस मुकुस भइसकेपछि न चाहिँ नि समाज चाहिँ नि शान्त भएर समाजले एउटा लय लिन्छ। अहिलेको उकुस मुकुसले हुनसक्छ योभन्दा पछाडिका अरू चाहिँ नि आन्दोलनका कार्यक्रमहरू आउलान् होइन, अहिले चाहिँ नि हामी गफ गर्दै गरौँला यसमा, तर समाजलाई यसले दिशानिर्देश चाहिँ नि गर्नेछ। म चाहिँ नि आशावादी छु।
हस्, डाक्टर सुवेदी, यहाँ कति आशावादी हुनुहुन्छ? समाजमा यसको प्रभाव चाहिँ के देख्नु भएको छ?
धन्यवाद चन्द्रजी समयको लागि। आशावादी छौँ, तर आशावादी भएर अब त्यो अनुसारको हामीले अब योजनाहरू बनाउनु पर्यो।
म त के भन्छु भने अब हाम्रो आयमूलकमुखी प्रोग्रामहरू गभर्मेन्टको हुनु पर्यो। यो जुन नयाँ जेनेरेसनले जुन एउटा एकदमै फ्रस्ट्रेटेड भएर जुन किसिमको एउटा इन्भाइरोमेन्ट हामीले चाहिँ यो केआटिक इन्भाइरोमेन्ट हामीले देख्यौँ, अब यसबाट हामीले बुझ्नु चाहिँ नि पर्छ। तर के देखिन्छ अहिलेको तपाईँको त्यो पुराना दलहरू भने त्यही नेताहरू फेरि जुर्मुराउन थालेको जस्तो र कार्यकर्ताहरू फेरि पुनः उनीहरूकै संरक्षणमा लागेको जस्तो देखिन्छ। यसबाट हामीले चाहिँ एउटा लेसन चाहिँ लर्न गर्नुपर्छ। अब लेसन लर्न गर्नु त पर्छ, त्यो लेसन लर्न गर्ने मात्रै होइन कि आगामी हाम्रा कार्यक्रमहरू के हुन सक्छन् त। अहिलेको युवा शक्ति जति पनि फ्रस्ट्रेसनमा आएर जुन किसिमको एउटा मुभमेन्ट भयो, के हो त सोल्युसन? त रोजगार हो। जस्तो म पनि 21 वर्षको उमेरमा यो देश छोडेर गएको, त्यही जेनजी, त्यो बेलाको जेनजी पुस्ता नै म पनि थिएँ, किनभने देशमा भविष्य नदेखेर। अहिले त्यो के अरे तपाईँको जेनेरेसन टु जेनेरेसन तपाईँको चाहिँ नि यो the migration हुने अवस्थाले गर्दाखेरि त्यो नहोस्, देशमै अवसरहरू सिर्जना होस् र त्यो अवसर हुने सिर्जनाको लागि, सिर्जना अवसर गर्नको लागि हामीले चाहिँ एकदमै बिग रोल चाहिँ प्ले गर्नुपर्छ। त्यो गर्न सक्यौँ भने हामी आशावादी हुन्छौँ।
विद्रोहपछिको आजको दिनमा
तर विद्रोहपछि सुन्नु न, विद्रोह मात्रै गर्ने, एउटा पार्टीले विद्रोह गर्ने, फेरि विद्रोह आफ्टर विद्रोह आफ्टर विद्रोह गरेर तपाईँको आउटकम खै त हामीसँग? आउटकम भनेको त रोजगार हो। हेर्नुहोस्, गुड पेइङ जब्स हो। गुड पेइङ जब्स हुनु, मैले पहिल्यैदेखि नै भन्छु, नेपालमा गुड पेइङ जब्स नै हुनुपर्छ। गुड पेइङ जब्स हुनको लागि हामीले त्यो किसिमको ग्राउन्ड वर्क हामीले अब गर्नु पर्यो। त्यो चाहिँ नै हो।
भनेपछि गुड पेइङ जब्सको त्यो वातावरण नभएसम्म यस्ता विद्रोहहरू फेरि बारम्बार हुनसक्छ।
फेरि पनि हुन्छ, फेरि पनि हुन्छ।
अब तपाईँ त अमेरिका नै बस्नुहुन्छ होइन?
हजुर
अमेरिकाबाटै आइटी पूर्वाधार र साइबर सुरक्षामा यहाँको विद्यावारिधिको विषय छ होइन? तपाईँ जेनजीको विद्रोह हुँदाको अवस्थामा तपाईँ अमेरिका नै हुनुहुन्थ्यो नि होइन?
हजुर हजुर।
त्यो जेनजीको विद्रोहपछिको परिवर्तनपछि तपाईँ अकस्मात काठमाडौँ झर्नुभयो, यसको केही कनेक्सन केही छ?
होइन, मेरो एउटा प्री प्लान थियो। म यो होइन, एउटा त्यो कोइन्सिडेन्ट भएको मात्रै हो।
जेनजी पुस्तासँगको त्यो कनेक्सन केही?
ठ्याक्कै त्यही बेलामा घटना घट्न गयो। किनभने मैले चाहिँ नि एउटा प्लान पनि गरेको थिएँ। अब जस्तो नेपालमा चाहिँ नि एउटा नेपालको पहिलो कालिका वार्ड नम्बर 4बाट अहिले वास्तवमा भने त्यो जेनजी पुस्ताले नै मन पराएको, रुचाएको। किनभने मैले पोहोर आउँदाखेरि त्यो जेनजी पुस्तालाई धेरै प्रशिक्षणहरू दिएको थिएँ र मसँग धेरै भिडियो क्लिपहरू पनि छन्, उहाँहरूले प्रोग्रामलाई मन पराएको। जेनजी पुस्ता मात्रै होइन, सबै पुस्ता। त्यही माथि अझ जेनजी पुस्ताले अझै यो मैले चाहिने जुन एउटा यो अर्बन डेभलपमेन्ट इनिसिएटिभ लिएको छु, त्यसलाई चाहिँ अत्यन्त उहाँहरूले झन् बढी छिटो बुझ्नुभएको छ। भनेपछि त्यो यो घटना दुर्घटना यस्तो हुन्छ भन्ने त मैले सोचेको पनि थिइनँ, कल्पना पनि गरेको थिइनँ।
भनेपछि तपाईँको प्री प्लान थियो, जेनजी पुस्ताले नै रुचाएको।
हजुर, प्रिय नेपाल आउने म दसैँ अहिलेसम्म मैले नेपालमा दसैँ मनाएको थिइनँ।
ए,
अनि मैले छुट्टी पनि ठ्याक्कै कलेजबाट छुट्टी पनि पाएको थिएँ। अनि ठ्याक्कै घटना पनि घट्यो होइन। र हामीले चाहिँ कार्यक्रम गर्ने, मेयर साहब पनि आउनुभएको थियो, जुन मैले कालिका नगरपालिकामा अब जुन यो प्रोग्रामलाई अगाडि बढाउनुको लागि मेयर साहब अमेरिका आउनुभयो, झन् उहाँलाई मैले त्यहाँको सिस्टम देखाउन पाएँ। यहाँ काम गरेर उहाँ चाहिँ नि अमेरिका आउनुभयो, देखाउन पाएँ। म झन् धेरै एक्साइटेड भएको थिएँ। कति बेला हाम्रा उहाँले एउटा इनिसिएसन गरेको र मैले चाहिँ नि इनिसिएसन उहाँको नेतृत्वमा ल गर्नुपर्छ भनेको र हाम्रो यो एउटा योजना भएको कारणले गर्दाखेरि झन् बजेट पनि एलोकेटेड भइसकेको थियो।
यसमा चाहिँ अलिकति क्लियरिफाई है, तपाईँको जेनजीसँगको कनेक्सनले चाहिँ होइन भन्नुभयो, जेनजी पुस्ताले नै रुचाएको एउटा प्रोजेक्ट गर्दै थिएँ, त्यसको लागि आएँ भन्नुभयो होइन?
हजुर,
तपाईँले चाहिँ त्यो चाहिँ के हो, त्यो आइटीसँग जोडिएको या गुड पेइङ जबसँग जोडिएको अथवा कि एकदमै एक मिनटभित्रमा सकिने गरी भन्दा?
जेनजी पुस्ताले पनि मन पराउने, अफकोर्स of course of course. हजुर, हामीले के गर्न थालेका छौँ भने अहिलेको टेक्नोलोजीलाई पनि इन्टिग्रेट गर्न सक्ने, एआईलाई पनि इन्टिग्रेट गर्न सक्ने, ड्रोन सिस्टम डेलिभरीलाई पनि मोर एफिसियन्ट बनाउन सक्ने, इन्टरनेसनल स्ट्यान्डर्डको, त्यही माथि पनि म अमेरिका बसेको, अमेरिकाको वासिङटन डिसीको स्ट्यान्डर्डको हामीले बाटोको नाम, सिस्टमेटिक बाटोको नाम, घरको नम्बरिङ सिस्टम हामीले सुरु गरेका छौँ। स्टप साइनहरू पब्लिकले पनि धेरै मन पराएका छन्। त्यसलाई हामीले के गरेका छौँ भने एउटा कालिका 4 सफ्टवेयरहरू हामीले डेभलप गरेका छौँ। कालिका 4 सफ्टवेयरले के गर्छ भने त्यो बाटोको नाम र घरको नम्बरिङ सिस्टमलाई ठ्याक्कै कन्भर्ट गरेर अहिलेको नयाँ तपाईँको ID card, local ID card generate गर्छ। आइडी कार्डले नै हामीले त्यो इन्भेस्टमेन्ट उठाउँछौँ। रोजगार त पहिलो रोजगार त्यो आइडी बनाउने ले नै त्यहाँ जेनेरेट गर्यो र हामीले लोकल बिजनेसलाई पनि इन्टरनेटमा, अनलाइनमा हामीले चाहिँ नि पब्लिस गरेर त्यो वडाले नै पब्लिस गर्ने, त्यो एक्सेस वडाले नै दिने र त्यसबाट अझै मोर ट्रान्ज्याक्सन बेस हाम्रो माइक्रो इकोनोमी टेक्निकल टेक्नोलोजीमा आधारित इन्टिग्रेटेड त्यसले चाहिँ धेरै अपर्च्युनिटी।
ए, त्यो सिस्टम ए भनेपछि अमेरिकाको न्युयोर्कमा जुन सिस्टम छ रोडमा या संसारकै, त्यो चाहिँ तपाईँ चितवनबाट सुरु गर्दै हुनुहुन्छ?
हजुर, एकदमै सुरु भइसक्यो। न्युयोर्क होइन, संसारको विकसित देशहरूमा त्यही हो।
ए ल, एउटा राम्रो एउटै मात्रै म फेरि यो प्रश्नमा तपाईँले क्लियरिफाई, नेपालमा यस्ता हुने युवाको आन्दोलन होस् या राजनीतिक दलहरूको आन्दोलनमा होस्, यसमा घुसपैठ र विदेशीको चाहिँ पुट रहन्छ भन्ने गरिन्छ कि?
हजुर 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 हजुर।
अब तपाईँले अहिले आइटीको र साइबर सुरक्षाको कुरा गर्दै हुनुहुन्छ, जेनजी पुस्ताको त्यो विद्रोहमा पनि विदेशी घुसपैठ थियो र खास गरी अमेरिका र पश्चिमाहरूको त्यहाँ संलग्नता र छ सत्ता ढाल्नको लागि, ओली सत्ता या काङ्ग्रेस एमालेको सत्ता भन्ने छैन, त्योसँग कतै न कतै अमेरिकाको केही संलग्नता या झुकाव या सहयोग तपाईँले केही त्यो देख्नुहुन्छ? तपाईँ अमेरिकाबाटै काठमाडौँ आइरहनु भएको छ,
होइन, मैले चाहिँ नि त्यसरी चाहिँ नि मैले अनभेरिफाइड कुराहरू हो यो, अनभेरिफाइड कुरालाई मैले चाहिँ नि पोइन्ट आउट गर्न मिल्दैन। तर मेरो पनि 10 वर्षको अनुभवले के देखाउँछ, मैले 10 वर्षसम्म यो देशमा भोलिन्टियरली मैले चाहिँ प्रशिक्षणहरू दिएको छु। प्रधानमन्त्रीदेखि लिएर टप डाउन एप्रोचलाई लिएर आउनेदेखि लिएर बटम अप एप्रोचसँग कसरी हामीले चाहिँ त्यसलाई एउटा चाहिँ नि के अरे लागू गर्न सकिन्छ, देशमा टेक्नोलोजी विकास कसरी गर्न सकिन्छ। 10 वर्ष अगाडि नेपाल चाहिँ नि साइबर थ्रेटमा चाहिँ नम्बर 1 पोजिसनमा थियो, अहिले पनि त्यही छ। मैले कसलाई भेटिनँ होला, कसको ढोका ढकढकाइन होला।
त्यो संलग्नता तपाईँको बुझाइमा
Frustration, massive frustration from this leaders के उहाँहरूलाई थाहै छैन, होइन, उहाँहरूलाई थाहै छैन, उहाँहरूसँग बोल्न, उहाँहरूसँग कनेक्सनमा आउन, उहाँहरूको रवैया, उहाँहरूको एक्टिभिटिज, उहाँहरूको एटिच्युड, that was to मचै थियो कि त्यो नै हो, म त त्यो नै भन्छु, it was too much, I don't think so.
त्यो नै हो, अमेरिकी सहयोग होइन, अमेरिकी सहयोग होइन।
कि म आफैले पनि प्रशिक्षण दिएर मलाई पनि त्यो अनुभव भएको छ। जति पनि नेताहरू हुनुहुन्छ अहिलेसम्म, जति पनि नेपालबाट अमेरिका जानुहुन्छ नि, उहाँ गएर पनि यहीँको नेपालकै टिकटक हेर्ने, नेपालकै युट्युब हेर्ने, नेपालकै समाचार हेर्न व्यस्त हुनुहुन्छ। अमेरिका गएपछि त अमेरिकाको कुरा सिक्ने हो त। अमेरिकामा के भइरहेको छ, यहाँको सिस्टम कसरी डेभलप भएको छ, तपाईँहरूले के सिक्नुभयो, तपाईँहरूले हामीलाई के ज्ञान दिनुहुन्छ, त्यो सोचै छैन कि उहाँहरूको। बुझ्नुभयो नि के त्यो विकनेस छ नि, एकदमै अनएक्सेप्टेबल विकनेस, हामी चाहिँ अब एक्सेप्ट गर्न सक्दैनौँ। हेर्नुहोस्, यदि तपाईँहरू नेताहरू अमेरिका जानुहुन्छ भने हामीसँग भेट्नुहुन्छ र त्यहाँको कुरा जान्नुहोस्, बुझ्नुहोस्, सल्लाह लिनुहोस् र यहाँ आइसकेपछि हामीले देशको लागि के अरे भोलिन्टियरली सेवा गर्न खोजेका छौँ भने हाम्रो पनि फोन उठाउनुहोस्, सहकार्य मात्रै गर्ने हो, हामीले यसरी जाउँ भन्न खोजेको मैले।
हस् डाक्टर साहब, त्यही प्रश्न तपाईँलाई पनि, यहाँ पश्चिमा र अमेरिकीहरूको यो घुसपैठ र दबाब जेनजी पुस्ताको आन्दोलनमा छ कि छैन भन्नेमा तपाईँको कुनै बुझाइ छ?
होइन, मैले अघि अलिकति चस्स भनेको थिएँ, कन्सपिरेसी थ्योरीहरू धेरै बजारमा आउन थालेका छन् होइन। हाम्रो भूराजनीतिक कारणले गर्दाखेरि उत्तर र दक्षिणको प्रभावहरू समय समयमा पर्थे, सायद अहिले पनि पर्यो होला। तथापि यो जुन जेनजी आन्दोलन छ, हामी अहिले विद्रोह भन्छौँ, त्यो विद्रोह प्योरली अर्ग्यानिक थियो होइन। त्यस पछाडिका यो 23 गते पछाडिका घटनाहरूमा त्यस्ता अवाञ्छित तत्त्वहरूको घुसपैठ भएको कुरालाई नकार्न गाह्रो पर्छ, किनकि जुन लेभलको चाहिँ नि ध्वंस भयो, जुन लेभलको चाहिँ नि हाम्रा चाहिँ नि मानवीय क्षतिदेखि लिएर भौतिक संरचनाहरूमा क्षति भयो, मान्छेलाई छानी छानी लिस्ट बनाई बनाइकन त्यो चाहिँ क्षति गर्ने कामहरू भयो।
एक्ज्याक्टली।
त्यो कामहरू यो जेनजी पुस्ताको आन्दोलनले चाहिँ नि गर्न सक्दैन थियो अथवा गर्न दिँदैन थियो, त्यसमा घुसपैठ भएको हुनसक्छ होइन, त्यसमा हामी नकार्न सक्दैनौँ। तथापि आन्दोलनको उभार चाहिँ नि हामी देख्छौँ नि अहिले एकदम प्योरली आन्दोलनको चाहिँ नि कर्महरू गरेर त्यसका डिटेल प्रोग्रामिङहरू गरेर चाहिँ नि यो स्थानीय चाहिँ नि सिडिओ अफिसहरूबाट पर्मिसन लिनेदेखि पानी बाँड्नेहरूदेखि लिएर त्यो सबै जेनजीहरू प्योरली धेरै थिएन क्या उनीहरूको एक्सपेक्टेसनहरू। उनीहरूले यो देशमा बस्न पाऊँ, भ्रष्टाचार नहोस्, स्थायी सरकार होस् भनेको त हो नि। यिनीहरूले जे भन्यो सरकारले पनि यो सानो चाहिँ नि मुद्दा हो, यो चाहिँ नि समयक्रममा बिस्तारै सकिँदै जान्छ भन्ने लाइटली लियो होइन, लाइटली लियो। तर एग्रेसन त सानो हुँदैन, man is kind mass is cruel भन्छ नि। मास भइसक्यो क्रुअल, एकदम क्रुएल्टी बढ्यो, त्यसले भोलिपल्ट चाहिँ नि अनि अरू चाहिँ नि यो अवाञ्छित तत्त्वहरूलाई लुटपाट गर्ने, हत्या हिंसा गर्ने तत्त्वहरू पनि मिसियो होला होइन। तर अहिले नै पनि मैले अघि पनि भने कन्सपिरेसी थ्योरीहरू थुप्रै छन्, राजासँग जोडेका छन्, सैन्य सेनासँग जोडेका छन्, अमेरिका, चाइना, भारत, CIA, बिहान सिंहदरबारमा आउने मान्छेहरूको आइडी कार्ड भेट्यो भनेका छन् होइन। अहिले त फेरि त्यो कमान्डोको ड्रेस लगाएको फोटोहरू चाहिँ नि सोसियल मिडियामा छरपष्ट भएका छन्। त्यस कारण यी सबै चिजहरूबाट, त्यसका अलावा फेरि म भनिदिन्छु अहिले यति धेरै ज्योतिषीहरूका चाहिँ नि भविष्यवाणीहरू चाहिँ नि सत्य भयो भनेर आएका छन्। अब सबै चिजले चाहिँ नि मान्छेले चाहिँ एउटा एउटा गरेर त हामीले केलाउनु पर्छ नि होइन। तर सत्य कुरा के हो भने यो अर्ग्यानिक चाहिँ नि आन्दोलन चाहिँ नि हो। अब यसले ल्याएको जुन सामर्थ्यबाट जुन सरकार ढल्यो, अब यो सरकार ढलिसकेपछि हामी अलिकति देख्छौँ क्या, सरकारसँग जोडिएका पार्टीहरू अथवा योभन्दा अगाडि चाहिँ नि सत्तामा रचगच गरेका यी पार्टीहरूमा संवेदनशीलता चाहिँ नि देखिएन क्या। जहिले पनि एउटा आन्दोलनले सरकारलाई च्युत गर्छ भने त्यो आन्दोलनको सामर्थ्यको कारणले गर्छ। हामीले चाहिँ नि 62 63मा पनि देख्यौँ, हामी त हाम्रो पुस्ता यस्तो पुस्ता भयो होइन, यति धेरै आन्दोलनहरू देख्यौँ हामीले चाहिँ नि देशमा, त्यो विदेशहरूतिर पनि त्यस्तो हुन्छ। तर त्यो आन्दोलनको सामर्थ्यले सरकार ढाल्ने मात्र होइन, अर्को सरकार बनाउने अथवा चाहिँ संविधानमा फेरबदल गर्ने, यो चाहिँ नि संवैधानिक निकायहरूलाई चाहिँ नि एकदम नीतिसम्मत बनाउने, जनताको चाहिँ नि काम कारवाहीप्रति उत्तरदायी बनाउने, त्यो सबै सामर्थ्य लाग्छ। तर अहिले चाहिँ नि त्यसलाई छेक्न खोजिँदैछ। मलाई के विश्वास छ भने यो छेकिँदैन, यो छेकिँदैन,
पछि यो चाहिँ प्योर अर्ग्यानिक नै हो जेनजीको विद्रोह आन्दोलन।
उभार अर्ग्यानिक हो। यसमा म चाहिँ नि विश्वस्त छु। हाम्रो प्योर अर्ग्यानिक चाहिँ नि आन्दोलन सुरु भएको हो। आन्दोलनको भोलिपल्टबाट चाहिँ नि जो घुसपैठहरू भयो होइन, त्यो घुसपैठमा चाहिँ नि यो तोडफोडमा संलग्नहरू चाहिँ नि ती जेनजीका चाहिँ नि त्यो हार्डकोर कार्यकर्ताहरू चाहिँ नहुन सक्छ, त्यसमा चाहिँ मान्न सकिन्छ।
हजुर, कतिपयले चाहिँ भन्छन् कि यो उनीहरूको चाहिँ स्वघोषित एउटा जेनजीको चाहिँ आन्दोलन सडकमा प्रदर्शन सुशासनको लागि भ्रष्टाचार विरुद्धको अभियानको रूपमा भन्ने थियो होइन। उनीहरू जब सडकमा आए त्यसपछि चाहिँ चौतर्फी त्यहाँ चाहिँ एउटा सेनाको पनि अप्रत्यक्ष सहयोग, छिमेकी मुलुक भारतको पनि अप्रत्यक्ष सहयोग, कति ठाउँमा त प्रत्यक्ष नै पनि भन्छन् होइन। अनि हुँदाहुँदा त अहिले त बढी चाहिँ चीन र भारतको मात्रै सक्रियता नेपालमा बढिरहेको सन्दर्भमा अहिले अमेरिका बढी हाबी हुन खोज्दा यो स्थिति आएको पनि भन्छन्।
त्यही त मैले भने नि, यो चाहिँ नि कस्तो भन्दा जब चाहिँ अमेरिकामा यो अलिकति ट्रम्प प्रशासनले एक प्रकारको चाहिँ ट्रेड वार सुरु गर्यो, त्यसपछि इन्डियालाई र चाइनालाई जसरी उसले चाहिँ नि ट्यारिफहरू प्लस गर्दै अहिले चाहिँ नि इन्डियामा समथिङ 50% प्लस ट्यारिफहरू लगाएको छ होइन।
किन यो ढङ्गको चाहिँ आकलन किन हुन्छ?
त्यो कारणले गर्दाखेरि अहिले वर्ल्ड अर्डर चेन्ज हुँदैछ होइन। ब्रिक्स नेसनहरूको चाहिँ नि एउटा ठुलो तब्काले अब उनीहरूले आफ्नै हिसाबमा चाहिँ नि वर्ल्डमा चाहिँ नि अरू मार्केटहरू चाहिँ नि हामीले खोल्नुपर्छ, हामीले चाहिँ नि अमेरिकाप्रतिको डिपेन्डेन्सी हटाउनुपर्छ। अमेरिकाले किनकि जतिखेर चाहिँ नि पर्यो होइन त्यतिखेरै चाहिँ नि अमेरिकाले हामीलाई यसरी चाहिँ नि कर्नरिङ गर्छ भनेपछि हामी मिल्नुपर्छ भनेपछि चाइना र इन्डियाको अहिले चाहिँ नि एक किसिमको चाहिँ नि बाइलेटरल टाइजहरू हुँदैछ, स्पेसल्ली यो ट्रेडको केसमा होइन। त्यसले गरेर अलिकति अमेरिका कर्नरिङ हुने हो कि भन्ने किसिमको कुराहरू आएको छ। त्यो भएर अमेरिकन इन्ट्रेस्टहरू नभएको चाहिँ नि होला अथवा छँदै छैन भन्न चाहिँ नि सकिन्न, तर यही केसलाई चाहिँ नि भाँड्ने गरेर त्यो टाइपको चाहिँ नि हामीले सोचाइ चाहिँ राख्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। सायद अहिले चाहिँ H-1B भिसाको चाहिँ नि अहिले लेटेस्ट एउटा के छ, डाक्टर साहबलाई पनि थाहा होला होइन।
थाहा छ,
त्यसले गरेर पनि यो चाहिँ नि अमेरिका चाहिँ नि इन्डिया र चाहिँ नि चाइनासँग चाहिँ नि एक किसिमको रिटालिएसनमा जाने, हाम्रो मोदीले हिजै चाहिँ नि डिसएग्रिमेन्ट जनाइसक्नु भएको छ त्यो H-1B भिसाको चाहिँ नि एनुअल $1 लाख तिर्नुपर्छ भन्ने केसले, जुन भिजाले चाहिँ नि अमेरिका बनायो होइन, उहाँ त आइटीको मान्छे, जुन भिजाको कारणले चाहिँ नि सिलिकन भ्यालीको त्यत्रो उभार आयो होइन, त्यो चाहिँ नि यो त्यो 2012देखि 15को बिचमा चाहिँ नि होला यो चाहिँ नि H-1B visa award गरिसकेपछि वर्ल्डका क्रिम पिएचडिजहरू गएर चाहिँ नि जसरी उठाए, अब तिनीहरूलाई चाहिँ नि फेरि अलग गर्नु खोज्दैछ।
राइट।
त्यो भनेको त्यहाँ धेरै चाइनिजहरू, धेरै अमेरिकनहरू, इन्डियनहरू चाहिँ नि फेरि बाहिरिने अवस्था छ।
भारतीय
भनेपछि यो चाइना र इन्डियाको बिचको चाहिँ नि जुन बाइलेटरल रिलेसन जुन स्ट्रेन्थेन हुँदैछ उनीहरू बिचको होइन, अस्तिको चाहिँ नि यो साङ्घाई कोअपरेसन त्यसको चाहिँ नि समिटमा पनि उहाँहरूको चाहिँ नि भेट भएर कुरा भयो।
त्यसकै कारणले पनि अब अमेरिकालाई चाहिँ नि अथवा अमेरिका छटपटिएको छ, उसले चाहिँ नि अब हाम्रो भूराजनीतिमा चाहिँ नि अमेरिकाको इन्ट्री हुँदैछ भन्ने टाइपको चाहिँ नि कुराहरू आएको छ। त्यसमा आंशिक सत्यताहरू होलान् यो पछि आएर, तर हाम्रो आन्दोलनलाई चाहिँ नि त्यसले पुरै हाइज्याक गर्छ, हामी चाहिँ नि कर्नरिङ हुन्छौँ भन्ने प्रकारको सोचाइ चाहिँ नि मलाई लाग्दैन त्यो ठिक हो होइन।
हस्,
पछिल्लो समय चाहिँ नि अब यो ग्लोबल सेक्युरिटी इनिसिएटिभ भनेर चाहिँ नि चाइनाको एउटा लबिङमा पनि चाहिँ नि हाम्रो चाहिँ नि देश बस्दैछ, त्यस कारण त्यसलाई चाहिँ नि इङ्गित गरेर पनि यो कुराहरू आएको हो कि भन्ने चाहिँ नि मैले सोचिरहेको छु। योभन्दा बाहेक चाहिँ नि त्यत्रो ठुलो देशको चाहिँ नि हाम्रो देशको पुरै राजनीति उथलपुथल गर्नलाई अमेरिकन इन्भेजन हुन्छ यहाँ भन्ने कुरा चाहिँ त्यो अहिले नसोचिहालौँ।
हजुर, यो पनि एउटा क्लियर भयो। एउटा थियो अमेरिकाकै कुरामा उहाँले H1 भिजाको जुन कुरा ल्याउनु भयो नि, यो ट्रम्पको यो नीतिले के असर गर्ने देखिन्छ नेपाल जस्तो मुलुकलाई या अन्य?
अब H1B visa अब अमेरिकाको इन्ट्रेस्ट के हो, कुन हिसाबले गर्दैछ त्यो मैले, किनभने म त उता छोडेर यता आएको बेलामा अनि बल्ल मैले त्यो न्युजहरू पढ्न पाएको र म त्यसमा त्यति जानकार चाहिँ छैन होइन। जानकार नभएको कारणले, म एक अमेरिकी नागरिक भएको कारणले गर्दाखेरि त्यस विषयमा मैले अहिले तत्कालै क्लियरिफाई गर्न चाहिँ सक्दिनँ के कारण छ इन्टरनल कुराहरू। तर म चाहिँ कसरी हेर्छु भने नेपालको कन्टेक्स्टमा हेर्दाखेरि हामीले चाहिँ नि देशमा पब्लिकहरू के अरे एउटा फ्रस्ट्रेसनको पिक लेभलमा पुगेर चाहिँ नि कुनै एउटा त्यसले एउटा मुभमेन्ट क्रिएट गर्छ भने त्यसमा चाहिँ नि विदेशी शक्तिको हात छ भन्नु चाहिँ नि गलत हो जस्तो लाग्छ मलाई चाहिँ नि। मैले धेरै घटनाहरू देखेको छु, जहिले पनि जे हुँदाखेरि सानोतिनो कुरा हुँदाखेरि पनि हामी आफूले केही गर्न नसक्ने, प्लानहरू बनाउन नसक्ने अहिलेका नेताहरू, अनि खालि तपाईँको चाहिँ विदेशी शक्तिले मात्रै चलखेल गरेको छ, त्यो चाहिँ नि गलत, किनभने हामी सुपरफिसियल भएर मात्रै कुरा गरिरहेछौँ।
आफ्नो सत्ता कमजोर भयो कि ढल्न लाग्यो कि अथवा ढल्यो कि?
अनि विदेशीले तर उहाँहरूको भिजनै छैन कि।
हजुर,
अब म के भन्छु भने अब हजुर हजुर
यसमा चाहिँ छ नि एउटा आइटीसँगै जोडेको, तपाईँ आइटीको पनि अझ पूर्वाधार विकासमै तपाईँ त विशेषज्ञता हासिल गरेको होइन।
हजुर हजुर
यो जेनजीको विद्रोह, प्रायः विद्रोहहरू चाहिँ काठमाडौँ सहर उपत्यका अनि काठमाडौँपछि चाहिँ विराटनगर, पोखरा, बुटोल जस्तोमा मात्रै देखिन्थ्यो होइन। यसपटक चाहिँ 77 जिल्लामा एकैचोटि त्यो उभार जुन देख्यो नि युवाहरूको एउटा सडकमा उपस्थिति पनि अनि सरकारी निकायहरूमा त्यो आगजनी र तोडफोडमा पनि अनि नेताहरूको घर केन्द्रितमा पनि त्यो एकैचोटि चाहिँ एट्याक भन्ने जुन देख्यो नि, यसमा आइटीको उपयोग या दुरुपयोग चाहिँ कस्तो देखिन्छ?
एकदमै अनएक्सपेक्टेड हो। अब सोसियल मिडियालाई प्रयोग त गरियो होइन, सोसियल मिडियालाई प्रयोग गरियो, कुन लेभलले गरियो, तपाईँको त्यसलाई दुरुपयोग हिसाब पनि गरियो होला, कति अनइथिकल कुराहरू पनि भयो होला। त्योभन्दा पनि एउटा फ्रस्ट्रेसनको एउटा यो आउटकम हो जस्तो लाग्छ होइन। त्यो फ्रस्ट्रेसनलाई अब केबाट जाने त, अहिलेको त बेस्ट वे भनेको मिडिया हो, मिडियाबाटै जाने हो। अहिले त डिजिटल प्लेटफर्म हो, डिजिटल प्लेटफर्म चाहिँ नि युज भयो। अब यदि डिजिटल प्लेटफर्म दुरुपयोग भएको भए सायद त्यो मोनिटर पनि भएको थियो होला।
त्यो मोनिटर भएरै चाहिँ सामाजिक सञ्जाल सरकारले केही दिन अगाडि बन्द गरेको थियो नि
हजुर हजुर, त्यो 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 कारणले होइन, त्यो किनभने होइन होइन तपाईँको एउटा चाहिने प्रेस फ्रिडम चाहिँ हुनु पऱ्यो नि त।
होइन? यो जेनजी पुस्ताको त्यो नेटवर्किङ बुझेरै सरकारले सामाजिक सञ्जाल।
जस्तो भनौँ न तपाईँको सामाजिक सञ्जाल बन्द गर्ने त्यो एउटा कारण हो, तर त्यो दुरुपयोग भएको कारणले दुरुपयोग भयो भन्न चाहिँ म सक्दिनँ, किनभने सदुपयोग भएर पनि त्यो यो भएको हो नि त। किनभने दुरुपयोग भयो भने त अहिले त तपाईँको पोलिटिकल रिलेटेड कुराहरू त्यो कुनै पनि सोसियल मिडियामा पोस्ट गऱ्यो भने त्यसलाई हटाउने तपाईँको टिकटकले नै हटाइदिन्छ, तपाईँको फेसबुकले नै हटाइदिन्छ, इन्स्टाग्रामहरू सबैले हटाउँछ होइन। तर अब सोसियल मिडियाले कतिको दुरुपयोग गर्यो भन्ने कुरामा चाहिँ त्यसलाई लिगल्ली नै भेरिफाई गर्नु जरुरी छ हेर्नुहोस् कि म चाहिँ लिगल एक्सपर्ट होइन, त्यसलाई म भन्न मिल्दैन।
हस्,
तर सोसियल मिडिया त अफकोर्स जेमा पनि अहिले प्रयोग त भइहाल्छ,
तर आइटी या सोसल मिडियाको चाहिँ उच्चतम युवाहरूले चाहिँ प्रयोग गरेरै यो सक्सेस गरे होइन।
अफकोर्स गरिहाल्छ, एक्ज्याक्टली सक्सेसको लागि चाहिँ
2 दिनमा हेर्नु त राजनीतिक नेतृत्वहरूले चाहिँ एउटा व्यवस्था परिवर्तनको लागि 30 वर्ष, 40 वर्ष, 50 वर्ष होइन, अब रहेन नि।
अब त्यो रहेन, अब त्यो रहेन,
यो चाहिँ के आइटीको क्षेत्रमा भएको प्रगतिकै एउटा उपलब्धि हो यो?
अफकोर्स ए एकदमै 100%।
हजुर, यो देशव्यापी रूपमा चाहिँ एकैचोटि त्यो एट्याकको मोडमा यो सरकारी सम्पत्तिको जुन क्षति भयो नि, आगजनी भयो नि, तोडफोड भयो नि, नेतृत्व केन्द्रितै भयो नि, यो किन कुन मुडमा यो भयो भन्ने कुरा केही आकलन छ?
यो जेनजी पुस्ता मैले अघि अर्ग्यानिक भने होइन, सबैमा भएको हुटुटी एकैचोटि निक्लेको हो क्या।
त्यसकारण पनि हामीले के बुझ्नुपर्छ भन्दा यो जेनजी पुस्ता भनेर जुन आन्दोलन हाँक्ने टिम छ नि, त्यो लुज फोरम थियो क्या। त्यो एउटा असङ्गठित चाहिँ नि मान्छेहरू जसले यो देश चाहिँ नि हामी बस्न लायक, सधैँ त्यो एयरपोर्टमा झोला लिएर चाहिँ नि हिँडेको हाम्रो साथीहरूको, नेपालको झन्डा भिरेर झोला लिएर हिँडेको साथीहरूको फोटो देख्न नपरोस् होइन, समृद्ध होस् र यो भ्रष्टाचार यो सबै चिज व्यतिथिहरू नभएको देश चाहन्छौँ भनेर उनीहरूले जसरी अर्गनाइज गरे त्यो लुज फोरमहरूले जताततै एकैचोटि इन्भेट गरेको हो क्या होइन। किनकि त्यो पुस्ता हो जो पुस्ताले त्यहाँदेखि हाम्रो जेनजी पुस्ता जुमर पनि भन्छ क्या, जे कुरालाई पनि जुम गरेर यत्रो भित्रैसम्म हेर्नुपर्ने पुस्ता हो क्या यो।
ए।
सबैले हेरे होइन यो हाम्रो लागि हो भनेर उनीहरूले इनिसिएटिभ लिएर गएका हुन् होइन। तथापि यसमा अवाञ्छित तत्त्वहरूले चाहिँ नि हाम्रै चाहिँ नि जानकारीमा आएकाहरू पनि छन्, एकदम अवाञ्छित तत्त्वहरूले लिस्ट नै बनाएर भ्यान्डलाइज गरेका चिजहरू पनि। तथापि यो चाहिँ नि एकैचोटि आउनुमा यो सोसियल मिडियाको चाहिँ नि अब उनीहरूले चाहिँ नि प्रयोग गर्ने त्यो विभिन्न प्लेटफर्महरू छ होइन, ती प्लेटफर्महरूको हात चाहिँ नि छ होइन। तर यसले चाहिँ नि के गर्छ त भन्दा साँच्चै देशभरि नै जनता जुन एउटा चाहिँ नि नयाँ छ, अब अहिलेको जेनजी भन्नेले त हेर्नुहोस् धेरै वर्ष पो देश हाँक्नु छ त उनीहरूले, यो धेरै वर्ष यो देशमा बस्नु छ। अहिले 50 वर्ष भएको मान्छेले अर्को 20-30 वर्ष बस्ला, अहिले 60 वर्ष भएको मान्छेले अर्को 10-20 वर्ष मात्र बस्ला। यो जेनजीले त उनीहरूको एउटा चाहिँ नि पुरै उनीहरूको एक्टिभ चाहिँ नि यो पढाइ लेखाइ सकेर काम गरेर उनीहरूको प्रोफेसनलाई चाहिँ नि एकदम उच्चतम बिन्दुमा पुर्याएर आफू मात्र होइन देशसहित समृद्ध गर्नु परेको छ। उनीहरू यो जुमर पुस्ताहरू, यो जेनजी पुस्ताहरू चाहिँ यस्तो पुस्ता हो, उनीहरूले मोबाइलमा हाम्रो पासपोर्टको रेटिङ कति छ भन्ने पनि थाहा छ क्या उनीहरूलाई, भलै उनीहरूसँग पासपोर्ट लिइसकेका छैनन् होइन। विदेशमा गएर हामी यहाँबाट गइसकेपछि हामीले त्यहाँ के काम पाउँछौँ त भन्ने पनि थाहा छ क्या। त्यो उकुस मुकुस निस्केको हो, त्यो उकुस मुकुस चाहिँ एकैचोटि देशभरि निस्क्यो त्यो होइन। त्यसले एउटा चाहिँ नि ठुलो के भन्छ यो आन्दोलनको चाहिँ नि रूपमा अहिले तपाईँ हाम्रो अगाडि चाहिँ नि स्थिति छर्लङ्गै छ होइन।
हस्
र योभन्दा पछाडि पनि यही आन्दोलनको अथवा यो जेनजी पुस्ताको चाहिँ नि जुन आन्दोलनको सामर्थ्य छ, यसको जुन ऊर्जा छ, यसको जुन मोमेन्टम छ, त्यसले चाहिँ नि अरू ठुलो धक्का दिएर एउटा चाहिँ नि सही प्रकारको चाहिँ नि स्थायित्व चाहिँ नि देशमा ल्याउँछ भन्ने कुरामा अघि मैले भने जस्तो हामी आशावादी चाहिँ नि हौँ है, हामी सबैजना।
हस्। यसमै छ नि यो सामाजिक यो प्लेटफर्मलाई चाहिँ जुन उच्चतम प्रयोग गरेर 2 दिनमै विश्वलाई नै चकित हुने गरी एउटा क्रान्ति चाहिँ सफल गरे युवा पुस्ताले होइन, जेनजी पुस्ताले। यसमा चाहिँ डिस्कर्डको उच्चतम उपयोग भएको छ र डिस्कर्ड मार्फत चाहिँ त्यो म्यापिङ गरेर चाहिँ त्यो क्षेत्रहरू रोज्ने अनि एकैचोटि जाने भनेर ग्रुप ग्रुप चाहिँ युज गरे। त्यसमा चाहिँ अलिकति विदेशी सहयोग छ भनिन्छ होइन। विदेशीमा त हामीले त्यो थाहा नभएकोले, हामीले प्रुफ नभएकोले भन्न मिलेन होइन। डिस्कर्ड के हो र यसले कसरी यसमा सफलता हासिल गर्यो भन्नेमा केही भन्न सकिन्छ?
होइन, यो अर्गनाइज एउटा प्लेटफर्म हो होइन। म त्यसमा चाहिँ त्यति एकदम डिपली मैले त्यसमा अध्ययन गरेको छैन, डिस्कर्डमा म गएको छैन, त्यो प्लेटफर्म मैले युज गरेको छैन। उनीहरूले चाहिँ नि एकदम रिलायबल सोर्स, एउटा one of the reliable source जहाँ चाहिँ नि धेरै कुराहरूको अप्सन छ, त्यो अप्सनहरूलाई म्यासिभ रूपले त्यसलाई युटिलाइज गरेर यो प्रयोग गरिएको हो। त्यसमा तपाईँको जस्तो भनौँ न त्यहाँ चाहिँ नि इन्स्टेन्टली तपाईँको त्यो लगइन गर्ने लाइभमा आउने सङ्ख्या नै हजारौँ हजारौँको सङ्ख्यामा चाहिँ त्यो प्रयोग भएको छ। भनेपछि एउटा organise platform, online organise platform र अब त्यसको फिचर्सहरूलाई एकदमै युटिलाइज गरिएर गरिएको यो एउटा चाहिँ प्रि प्लान हो भनौँ न, त्यसलाई त्यसरी हेरौँ।
त्यसबाटै चाहिँ अब नेतृत्व कस्तो भनेर भोटिङ गरे पनि देखियो, छलफल गरे पनि देखियो।
हजुर हजुर हजुर, सबै चिजहरू छ, फिचर्सहरूको।
भनेपछि हजारौँ एकैचोटि चाहिँ त्यसमा सहभागी हुन सकिने।
हजुर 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 हजुर, हजारौँको सङ्ख्या, पचासौँ हजारको सङ्ख्यामा त्यो सहभागी हुने प्लेटफर्म
भनेपछि अबको निर्वाचनमा त डिस्कर्ड प्रयोग गरेर त उम्मेदवारहरूलाई छान्न सक्ने चाहिँ।
गर्न सकिन्छ। धेरै छन्, त्यो धेरै छन्। तपाईँको डिस्कर्ड प्रयोग गर्न सकियो, जस्तो चुनावकै उसमा पनि अरू म्यापिङ टुल्सहरू छन्, अब भोटिङको लागि पनि त्यसलाई त्यो तपाईँको डाटाहरूलाई कलेक्सन गर्ने धेरै टुल्सहरू प्रयोग गरिन्छ, अमेरिकामा पनि प्रयोग गरिन्छ।
हजुर,
र त्यसको लागि त्यही हो। अब त्यो हामीसँग टुल्सहरू छ होइन, अनलाइन टुल्सहरू छ, तर अब पूर्वाधारहरू छैन। पूर्वाधारहरू सिस्टमेटिक पूर्वाधार तयार गरेपछि अझै यी टुल्सहरूलाई मजाले मोर इफिसियन्टली प्रयोग गर्न सकिन्छ, झन् बढी नै उपयोगी हुन्छ भनौँ न।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्रामपछि फेरि जोडिनेछौँ।
त ऊर्जा दिनु त हो। यहाँहरूलाई पनि स्वागत छ।
धन्यवाद।
धन्यवाद।
डाक्टर सुवेदी, अब तपाईँ अलिकति युवा केन्द्रित नै हुनुहुन्छ होइन? हुन त उहाँ पनि युवा केन्द्रित नै हुनुहुन्छ, शैक्षिक अभियन्ता पनि हुनुहुन्छ, युनिभर्सिटी पढाउनुहुन्छ, स्कुलमा विद्यार्थी पढाइरहनु भएको छ, स्कुल अभियानमा पनि हुनुहुन्छ होइन? दुइटै नै एउटा शैक्षिक क्षेत्र पनि अमेरिकाको युनिभर्सिटीमा प्राध्यापन पनि गरिरहनु भएको छ। संयोगले नेपाल आएको बेला हामी भेटिरहेका छौँ होइन? त्यो पनि फेरि यस्तो अवस्था जहाँ चाहिँ हामीले निकास खोज्न जरुरी छ कि यति बेला युवाहरू निकै अन्यलताको अवस्थामा रहेको देखिन्छ। तपाईँ गुड पेइङ जब क्रिएट नगरेसम्म नेपालमा युवाहरूको सुरक्षा छैन, उनीहरू अन्यलै रहन्छन्, झोला बोकेर नेपाल छोड्नै बाध्य हुन्छन् भनिन्छ होइन? उनीहरूले चाहिँ त्यो विदेश जानुपर्ने अवस्था नआओस्, स्वदेशमै केही अवसर आओस् भनेर सुशासनको लागि प्रेसर दिन सडकमा आन्दोलन गर्दा जुन गोली चलेको पछिको अवस्थामा ठुलो जनधनको क्षतिपछि त्यसको निकास खोज्ने प्रयत्न भइरहेछ, अन्तरिम सरकार गठन भएको छ होइन? यो 23 र 24 गतेको जुन विद्रोह थियो नि जेनजीको, त्यो विद्रोह अब क्रमशः सेलाउँदै जान्छ र पुनः पहिलाकै स्थापित दलहरूकै अब हाबी हुन्छ जस्तो लाग्छ कि यो जेनजी पुस्ताको त्यो आन्दोलन केही समयको लागि मात्रै वेट एन्ड सीमा उनीहरू मत्थर छन्, उनीहरू फेरि आउन सक्छन्। तपाईँको आकलन के छ यसमा?
अब यसमा मैले चाहिँ के भन्न चाहन्छु भने यो उनीहरू एक्टिभ हुने कि इनएक्टिभ हुने भन्ने कुरामा चाहिँ नि अब जनताको हातमा म्यान्डेट छ। हेर्नुहोस्, अब चुनाव आउँदैछ, अब 5 महिनामा त चुनाव आउँछ नि। त्यो म्यान्डेट कोसँग छ? तपाईँको लास्ट वेपन त अब पब्लिक हो, पब्लिकको भोटिङ राइट भोटिङबाट हुन्छ होइन, ब्यालेट बक्सबाट हुन्छ। अब म के भन्छु भने अब तपाईँहरू चुनावमा जाँदाखेरि योजना लिएर जानुहोस्। यो आयमूलक योजना के हुनसक्छ, स्थानीय सरकारले के पाउन सक्छ, कृषिमा के काम गर्दाखेरि कृषि क्षेत्र बढी नाफामूलक हुनसक्छ, रोजगारमूलक हुनसक्छ, हामीले कसरी हर क्षेत्रलाई रोजगारमुखी बनाउन सक्छौँ, वितरणमुखी होइन। सरकारको बजेट अब वितरणमुखीमा होइन, रोजगारमुखी र आयमूलकमुखी हुनै पर्यो। त्यस्ता व्यक्तिहरू क्यान्डिडेटलाई मात्रै भोट दिनुहोस् प्लिज जनताहरू, प्लिज। त्यो चाहिँ एकदमै आवश्यक छ। यदि तपाईँहरूले त्यो गर्नुभयो भने चाहिँ नि यहाँ चाहिँ नि विकास गर्ने व्यक्तित्वहरू चयन हुन्छन्। त्यो भयो भने मात्र तपाईँको चाहिँ नि जुन अहिले जेनजी पुस्ताले विद्रोह गरेका छन्, तिनीहरूले विद्रोह गरेको जुन एउटा आशा लिएर विद्रोह गरेका थिए त्यो बिस्तारै पुरा हुन सक्छ। होइन त्यही पहिलाकै तपाईँको चाहिँ नि एटिच्युड र त्यही पहिलाकै ट्रेन्डलाई हामीले दोहोऱ्याउने हो भने त फेरि जेनजी पुस्ताले फेरि अब के छ र अरू?
आन्दोलन फेरि सडकमा आउनुपर्ने हुन्छ
अब तपाईँको मान्छेले बाँच्नै गाह्रो भयो हुन थालिसकेपछि, घरमा बिल तिर्नै गाह्रो भइसकेपछि
भनेपछि
मर्नु कि बौलाउनु भने जस्तै होइन।
तपाईँ भन्दै हुनुहुन्छ अबको निकास भनेको चाहिँ जेनजी पुस्ता या आम नेपालीले फागुन 21 को निर्वाचनलाई नै सदुपयोग गर्ने, त्यसमा चाहिँ कस्ता उम्मेदवार आउँछन् होइन, उम्मेदवार कस्ता आउँछन् होइन, अब पार्टीका झोलेलाई नदिने।
गर्ने गर्ने त्यसको अर्को विकल्प छैन। त्यसको विकल्प छैन न। टेक्नोक्राट्स, अनुभवी, जसले म्याथमेटिकल्ली नै क्यालकुलेसन गरेर कति रेभेन्यू जेनेरेट गर्न सक्छ र त्यसबाट कति रोजगार सिर्जना हुन सक्छ, कतिले तपाईँहरूलाई महिनाको 2-3 लाख रुपियाँ स्यालेरी दिन सक्ने वातावरण, 2-3 लाख रुपियाँ स्यालेरी दिने मात्रै होइन कि त्यसलाई आयमूलक मोनिटाइजेसन गरेर के त्यसलाई आयमूलक बनाएर त्यो आयमूलक बनाउन सक्नु पऱ्यो नि। फेरि सरकारबाट बजेट लिने फेरि जागिरमा दिने भन्ने कुरा होइन, प्रोडक्टिभ हुनु पऱ्यो होइन। म चाहिँ कहीँ इङ्गेज हुनु पऱ्यो, फ्रुटफुल हुनु पऱ्यो, त्यसबाट आउटकम निस्किन पऱ्यो। मैले कुनै काम मैले रेस्पोन्सिबिलिटी लिएपछि नेसनल्ली नै त्यो फ्रुटफुल हुनु पऱ्यो, इन्टरनेसनली पनि त्यो प्रडक्टलाई हामीले इजिली ग्रो गर्न सकौँ होइन।
हजुर,
अहिलेको एआईसँग जोडेर अर्थात् हर सेक्टरलाई हामी त्यो सेक्टरमा लगेर भनेपछि टेक्नोक्राट्समा अनुभव, पढे लेखेका, अनुभव बोकेका र जसको हिजोको फिडब्याक, हिजोको पर्फर्मेन्स पनि राम्रो र उहाँहरूले दिने अब देशको लागि गर्ने चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ भन्ने कुरा बुझेर अब हिजो कसले 7 सालमा के गर्यो, 17 सालमा कसले ढुङ्गा हान्यो, 36 सालमा कसले के, त्यो गरेर त्यसरी भोट दिनुभयो भने कसले कति वर्ष त्यस्तो भाषण कसैले गर्यो भने तुरुन्त माइकको मञ्चको माइकै तपाईँहरूले चाहिँ अफ गरिदिए हुन्छ।
हो, कति वर्ष जेल पर्यो।
म त त्यही भन्छु। हेर्नुहोस्,
यस्तै सवालमा चाहिँ जेनजी पुस्ताको विद्रोहको जुन हावा हुन्डरी भनिरहेको छ नि दलहरूले, एउटा हावा हुन्डरी थियो, 23मा उठ्यो, 24मा अलिक बढी आयो, 25देखि त त्यो सेलाउँदै जान्छ भन्ने छ नि। यो यो आयो र गयो सकियो हो कि अझ यसको प्रभाव बाँकी नै छ, के लाग्छ?
होइन, होइन, यो अहिले तत्कालको सरकार जसरी गठन भयो, जुन एउटा सेन्टिमेन्ट जेनजीले बोकेको थियो नि, त्यो बोकेको अनुसार चाहिँ नि हामी के छ हाम्रो नेपालीहरूको भने हामी छिट्टै पास्ट पनि बिर्सन्छौँ, रिजल्ट पनि छिट्टै खोज्छौँ क्या। हामीले इमिडिएट रिजल्ट खोजेर नभएको हो नि त। जेनजीको दुईवटा चाहिँ नि माग थियो, तर अब बिचबाट के भयो, प्रत्यक्ष निर्वाचित कार्यकारीको माग भयङ्कर ठुलो भएर आयो। त्यो नपाएपछि अब संविधान पनि निलम्बन भएको छैन अथवा संविधानकै धारा टेकेर सबै काम गर्नुपर्ने भइराखेको छ होइन। त्यस कारणले अब यो संविधान अनुसार निर्वाचन हुने भएपछि त पुरानो पनि संसदकै निर्वाचन हुने हो, अनि त्यसपछि फेरि पुरानै दलले जित्छन् तिनै हुन्छन् भन्ने एउटा चाहिँ नि त्यो पिक्चर चाहिँ नि सबै मान्छेमा पारिएको छ। त्यो हुँदैन त्यस्तो। मैले अघि पनि भने यो आन्दोलनको सामर्थ्य साह्रै बलवान छ होइन। यी चाहिँ नि 72 जनाको चाहिँ नि बलिदानी त्यसै जाँदैन। अहिले यो दसैँ अगाडि त्यो काठमाडौँ अलिकति सेलाएको चाहिँ नि हो है, विद्यार्थीहरू विदेश जानुपर्ने मान्छेहरू सबै चिजहरू बन्द भएको भएर ठाउँ ठाउँमा चाहिँ फर्किसकेका छन् होइन। उनीहरूमा भित्र हुटुटी अझै पनि छ, किनकि हामीले लिएर आएको जुन चाहिँ यो सरकार छ हाम्रोको लागि काम गर्दैन भने यो सरकार पनि रहनु हुँदैन भन्ने एउटा भाव बोकेकोहरू छन्। उनीहरूले चाह्यो भने फेरि एक महिना पछाडि अर्को आन्दोलनको उभार ल्याउन सक्ने क्षमता उनीहरूले बोकेर बसेका छन् होइन। अहिले चाहिँ नि हाम्रो परम्परागत चाहिँ नि जुन यो सोच बोकेका दलहरू छन् नि, त्यो दलहरूले कसैले पनि हेर्नुहोस् त त्यो ठुलो चाहिँ नि रूपमा हामीले गल्ती गऱ्यौँ, हामीबाट यो हुन नहुने थियो, कमसेकम 10 वर्षमा 10 जना प्रधानमन्त्री भनेर ल्याएको लिस्टमा हामीले चाहिँ नि गल्ती गरेछौँ, चाहिँ नि we are really very sorry भनेर पब्लिकको अगाडि आएर कसैले भनेर सबैले उनीहरूको चाहिँ नि त्यो 10 वर्ष अथवा 15 वर्षदेखिको अकर्मण्य चाहिँ नि जुन शासनहरू छ त्यसलाई जस्टिफाई गर्न खोज्दैछन् क्या। एकदम गलत कुरा छ। त्यसले अरू बढी जनताहरूमा चाहिँ नि एग्रेसन बढ्दैछ। अब मैले के देख्छु त भन्दा जेनजीहरू जुन लुज फोरम छ नि, हेर्नुहोस् त देशभरिबाट जेनजीका चाहिँ नि प्रतिनिधिहरू अब चाहिँ नि बोल्न थालेका छन्। नयाँ नयाँ अनुहारहरू जुन क्षमता चाहिँ नि प्रतिभा भएका अनुहारहरू छन्, जसले राजनीतिमा तात्विक परिवर्तन ल्याउन सक्छु भनेर चाहिँ नि गर्नेहरू सङ्गठित हुँदैछन्। अब यो सङ्गठित जेनजीको चाहिँ नि एउटा सञ्जाल ठुलो, हिजो चाहिँ नि लुज फोरम हुँदा त उनीहरूको सामर्थ्य यत्रो थियो, 2/3ले चाहिँ 72-73 घन्टामा ढालिदियो भनेपछि यो जेनजीको चाहिँ एकदम सङ्गठित सञ्जाल देशभरि, किनकि उनीहरू अब लालायित भइसके, हाम्रो क्षमताले यत्रो हुँदो रहेछ भने हामी सङ्गठन भयौँ भने हामीले देश परिवर्तन गर्न सक्छौँ भन्ने उनीहरूमा सोच आइसकेपछि हामीले उनीहरूलाई चाहिँ नि यो चाहिँ नि गर्न सक्छन् भनेर विश्वास त गर्न सक्नु पऱ्यो नि। त्यसकारण तपाईँको यो सुत्नेवाला छैन अथवा यो बन्द हुनेवाला छैन र चाहिँ नि फागुन 21 मा पनि यही प्रकारको चुनाव हुनुहुन्छ भन्ने पक्षमा हामी पनि छैनौँ। भलै त्यो चाहिँ नि संविधानको चाहिँ नि यो चाहिँ नि
निर्वाचन
प्रावधान अन्तर्गत निर्वाचन कानुनले चाहिँ नि उ नगरेको होस्, निर्वाचन चाहिँ नि कानुन अन्तर्गत हुने होस्, यत्रो चाहिँ नि आन्दोलनको चाहिँ नि उभारपछि त एउटा आन्दोलनले त एउटा सेन्टिमेन्ट पनि दिन्छ त, त्यो सबै दलहरूले क्याच गर्नु पर्यो कि हाम्रो प्रत्यक्ष निर्वाचन कार्यकारी हुँदैन भने हाम्रो प्रतिनिधि सभाको चुनाव बन्नुभन्दा अगाडि कुनै एउटा चाहिँ नि राम्रो जेनजीले उठाएका मुद्दाहरूमा चाहिँ अन्डरस्ट्यान्डिङ गरेर यो निर्वाचनबाट आएको प्रतिनिधिहरूले निशर्त यी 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 चाहिँ नि प्रावधानहरू त्यहाँ पास गरेर 2/3 चाहिँ नि संविधानमा चाहिँ संशोधन गर्ने भनेर एउटा अन्डरस्ट्यान्डिङ पनि त बनाउन सक्छ नि।
ए
संविधान संशोधन नभइकन अहिलेका चाहिँ जेनजीले उठाएका मुद्दाहरू सम्बोधन हुँदैन भने जेनजीहरूले त चाहिँ नि संविधान संशोधन गर्ने बाटो पनि त उनीहरूले खोल्नु पऱ्यो नि। सधैँ बन्धक बनाएर राखेर मात्र हुँदैन नि। हामी जहिले पनि भन्छौँ नि, कहीँ चारवटा ढोका खुल्ने चाहिँ बन्द भयो भने कहीँ न कहीँ एउटा ढोका खुल्छ क्या, एउटा ढोका खुल्नुपर्छ यसमा। अथवा त्यो चाहिँ निर्वाचनसँगै अरू विकल्पहरू पनि हुन सक्छन्, तपाईँको चाहिँ नि रिफरेन्डमको चाहिँ नि कुराहरू हुन सक्छन्, किनकि जेनजीले चाहिँ नि ठुलो बलिदानी दिएको छ। अहिलेको चाहिँ नि नेताहरूले अहिले चाहिँ जति वक्तव्यबाजीहरू आइराखेका छन् होइन, कति नेताहरूले त कुनै पार्टीका नेताहरूले त मैले सबै मिलाएँ, मैले रेस्क्यु गरेँ पनि भनेका छन् होइन। है, यसैलाई कन्सपिरेसी थ्योरी भन्छु क्या म चाहिँ। कहिले चाहिँ बाहिरबाट अर्कै गोली आए भन्छ नि, पुष्टि भयो भने त ठिक छ मानौला, अदरवाइज यो मास भड्काउने टाइपको यस्ता कुराहरू आएको थियो। योभन्दा अगाडि पनि यस्तै गर्दै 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 यो चाहिँ नि देशको अवस्था यस्तो भयो। देशको अवस्था बिग्रेकोमा त तपाईँ हामी पनि त धेरै चाहिँ नि चिन्तित त छौँ नि। भले हामीले चाहिँ नि त्यो राजनीतिक चाहिँ नि पदको चाहिँ नि अथवा बागडोरका केही फाइदाहरू लिन पाएका छैन, हामी प्रत्यक्ष इन्भल्भ भएकाहरू छैनौँ। तर अझ म जस्ता चाहिँ नि होइन, विदेशमा पढे पनि हाम्रा चाहिँ नि योग्यता क्षमताहरू देशमै खनिनुपर्छ भनेर विदेशको युनिभर्सिटीमा पढाउँदा पढाउँदै छोडेर आएर यहाँ गर्ने मान्छेहरूलाई अहिलेको अवस्था देख्दाखेरि त हुटुटी त हुन्छ नि। त्यसकारण पनि हामीले जेनजीलाई चाहिँ नि जेनजीकै भविष्यको लागि मात्र होइन कि यो देशकै भविष्यको लागि समृद्धि जेनजीले उठाएको कुराहरूलाई चाहिँ नि पूर्ण रूपमा अवलम्बन गर्न नसकेसम्म समृद्धि आउँदैन। त्यसकारण जेनजीले आफ्नो मात्र होइन सबै पुस्ताको सेन्टिमेन्ट क्यारी गरेर जेनजीले यो आन्दोलनलाई निष्कर्षमा पुर्याउँछ। त्यो निष्कर्षले चाहिँ नि देशले एउटा दिशा चाहिँ नि लिन्छ।
तपाईँले अहिले निकासको लागि चाहिँ एउटा यो सुझाव दिएको, जस्तो अहिलेकै जुन हामी 79सम्मको जुन निर्वाचन प्रणालीमा थियो नि, त्यो निर्वाचन प्रणालीभन्दा चाहिँ पृथक हुने ढङ्गले अहिले निर्वाचन ऐनमा संशोधन गर्नु पर्यो, त्यसलाई चाहिँ आगामी संसदले चाहिँ दुई तिहाईले पास गरेर संविधानमा संशोधन भनेर सुझाव दिनुभएको तपाईँले?
म कानुनको विद्यार्थी होइन, म कानुनको त्यति जानकार पनि होइन, तर यो देशमा बसेपछि कानुनमा मलाई केही पनि थाहा छैन भन्न पनि त पाइएन नि होइन।
हजुर, होइन।
तर थोरै जानकारी भएअनुसार पनि हाम्रा यो चाहिँ नि निर्वाचन जुन ढङ्गको जुन पद्धतिमा निर्वाचन भएर चाहिँ त्यो निर्वाचन चाहिँ नि कानुनले निर्दिष्ट गरे अनुसार भएको हो होइन। त्यसकारण त्यसमा चाहिँ नि परिवर्तन हुनैपर्छ। तर अब योभन्दा अगाडि त हुँदैन।
त्यसमा परिवर्तन भयो भने चाहिँ तपाईँले देखेको के हो? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति प्रणालीमा जानुपर्छ भन्ने हो कि के चाहिँ हो?
हामी दुवैमा जान सक्छौँ। प्रत्यक्ष चाहिँ नि कार्यकारी चाहिँ नि हुनु पर्यो, राष्ट्रपति पनि हुनसक्छ, प्रधानमन्त्री पनि हुनसक्छ होइन। त्यो चाहिँ नि फेरि पनि राजनीतिक तहका हेर्नुहोस्, राजनीतिले नै हो देशलाई चाहिँ नि दिशा निर्देश गर्ने होइन। राजनीतिभन्दा बाहिरको मान्छेलाई ल्याएर त्यहाँ राखिदिनु भयो भने त्यो टाइपको चाहिँ नि दिशा देशले चाहिँ नपाउन सक्छ। त्यसकारण त्यो ठुलो तब्का बसेर फेरि पनि सल्लाह गर्ला, कार्यकारी चाहिँ प्रत्यक्ष कार्यकारी चाहिन्छ होइन। अनि अहिलेसम्म कुरा उठिराखेको जुन चाहिँ नि संसदबाट जुन संसदमा चाहिँ प्रतिनिधि सभामा चुनावबाट जितेर आउँछन्, प्रत्यक्ष जित्छन् अथवा समानुपातिक जित्छन्, कुन चाहिँ निर्वाचन प्रणाली अवलम्बन हुन्छ, उनीहरूबाट मन्त्री नबन्ने, मन्त्री विज्ञहरूबाट चाहिँ नि प्रत्यक्ष निर्वाचित कार्यकारीले छान्ने भन्यो भने त्यो नै अहिले सबैले खोजेको निकास हो नि। यतातता सर्वत्र यही नै चर्चा छ। तर त्यो अहिले कसरी गर्ने? फागुन 21 मा चाहिँ नि यही संविधान अनुसार यो चाहिँ नि प्रतिनिधि सभाको निर्वाचन हुने भनेर चाहिँ नि उ गरिसकेको छ, घोषणा भइसकेको छ। त्यसकै लागि चाहिँ नि अहिलेको सरकार हो भने, त्यति मात्र हो भने त यो त निर्वाचन सरकार भयो नि। जेनजीको चाहिँ नि रगतले त निर्वाचन अर्को वैकल्पिक निर्वाचन अथवा अर्ली इलेक्सन मागेको त होइन नि। त्यस कारण त्यो निर्वाचन हुनुभन्दा अगाडि एउटा कन्सेन्सस हुनैपर्छ। देशभरि सबै राजनीतिक वृत्तबाट, दलहरूबाट अथवा स्वतन्त्र राजनीतिक कर्मीहरूबाट जसले चाहिँ निकास दिन भनेर बसेका छन्, अहिले चाहिँ स्वतन्त्र राजनीतिक कर्मीहरू पनि त छन् नि त देशमा होइन, आशा लाग्दाहरू छन्, जनताले विश्वास गरेकाहरू छन्, उनीहरूबाट पनि म्यान्डेट लिएर एउटा कन्सेन्सस डेभलप गरेर यसरी यो संविधानमा यसरी चेन्ज गर्ने भनेर त्यसलाई सबैले चाहिँ मानेर अनि निर्वाचन गराएर त्यसलाई परिवर्तन गरिसकेपछि देशले निकास पाउँछ। अन्यथा फेरि पनि हामीले चाहिँ नि केपी ओलीलाई प्रधानमन्त्री छान्ने अथवा प्रचण्डलाई छान्ने अथवा देउबालाई छान्ने अनि फेरि पर्सिबाट उनीहरूलाई गाली गर्ने, त्यो प्रणाली भनेको त्यो त अन्त्य हुनैपर्छ होइन, त्यो हुन्छ नै।
यसको चाहिँ यो चाहिँ अन्त्य हुनु पर्यो। हस्,
किनकि अब त्यो चाहिँ नि दलका तल्लो पुस्ताका होइन, दलको तेस्रो पुस्ताकाले अहिले विद्रोह गर्नुपर्छ क्या चाहिँ नि।
होपफुल्ली।
त्यो चाहिँ नि
दोस्रो पुस्ताकासम्म त दासै जस्तो भइहाल्यो।
बाबु पुस्ता र काका पुस्ता त अब काम लागेनन् होइन, त्योभन्दा तल्लो पुस्ताले चाहिँ नि होइन, भतिज पुस्ताले चाहिँ नि गरिसकेपछि मात्र अनि त्यसलाई जेनजीले चाहिँ नि सपोर्ट गर्ने भन्ने कुरा आउँछ।
हस्, एकदमै राम्रो एउटा निकास भयो। म पछि कानुनविदहरूसँग यो विषयमा फेरि छलफल गर्छु। तपाईँले अमेरिकाको निर्वाचनलाई पनि नजिकबाट हेर्नु भएको छ, नेपालमा पनि पहिला विद्यार्थी हुँदाखेरि जेनजी पुस्तामा रहँदाखेरि तपाईँले पनि नेपालको पोलिटिक्स विद्यार्थी राजनीतिहरूलाई हेरेकै हो होइन। अब यो जेनजीको यो यो विद्रोहपछिको जुन अहिले राजनीतिक वृत्तमा चाहिँ अलिकति परिमार्जन होस्, त्यहाँ केही सुधारेर आओस् भन्ने जुन अपेक्षा छ नि, अहिले तपाईँको रिडिङमा चाहिँ दलहरूभित्र त्यहाँ केही नेतृत्व हस्तान्तरण या अब चाहिँ पहिलो र दोस्रो होइन तेस्रोमा जाने त्यो वातावरण या छलफल केही भएको तपाईँले त्यो झनक पाउनुहुन्छ? त्यो
भइरहेको छ जस्तो लाग्छ मैले यसो न्युज हेर्दाखेरि चाहिँ नि।
कुन चाहिँ पार्टीमा?
माओवादी पार्टीमा नि भएको जस्तो लाग्छ, एमालेमा पनि भएको जस्तो लाग्छ। किनभने योगेश, हाम्रो योगेश के अरे योगेश भट्टराईले पनि त्यो कुरा उठाउनु भएको छ।
नेकपा एमालेको योगेश भट्टराई सचिव हुनुहुन्छ।
त्यस्तै गरी जनार्दन शर्माले माओवादीमा उठाउनु भएको जस्तो लाग्छ, गगन शर्मा र विश्वप्रकाशले नेपाली काङ्ग्रेसमा उठाउनु भएको छ। त्यसमाथि अब अर्को युवा पुस्ता छँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टी छ। अब बालेनज्यूले पनि पार्टी गठन गर्ने अरे भन्ने हामीले सुनिएको छ होइन। त्यसकारण यो पुस्ता हस्तान्तरण पनि हुनुपर्छ। र म चाहिँ नि के भन्छु भन्नुहुन्छ भने अनुभवी हुनु पऱ्यो, पुस्ता हस्तान्तरण भएर मात्रै हुँदैन, अनुभव हुनु पऱ्यो, एक्सपर्टिज हुनु पऱ्यो नि त।
अनुभव हुन चाहिँ कस्तो अनुभव? उमेर कति भएको हुनुपर्ने?
उमेरसँग मतलब भएन, एक्सपर्टिज हुनु पऱ्यो।
उमेर चाहिँ कति?
कुनै पनि मैले अघि भनेँ नि त तपाईँलाई,
अहिले केपी ओलीले त्यही भन्नुभएको छ त, उमेर नहेरौँ, जसले सक्छ त्यसले, मै सक्छु, म गर्छु, मलाई चुनौती दिने कोही माइकलाल छैनन्।
त्यो उहाँसँग त्यो किसिमको विकास गर्ने भिजन हामीले देखेनौँ नि त। अब उहाँ शेरबहादुर देउवासँग पनि छैन, प्रचण्डज्यूले उहाँहरूले ट्राई गरिसक्नुभयो, उहाँहरू चाहिँ नि they have to rest होइन, they have to stay away from this politics, त्यो जस्तो लाग्छ।
अब शेरबहादुर देउवासँग चाहिँ छ त? हो,
अब मेन कुरा के भने पब्लिकसँगै त्यो म्यान्डेट छ, त्यो अधिकार पब्लिकसँगै छ। पब्लिकले कसलाई भोट दिने हो, तपाईँहरूले चाहिँ नि सही मान्छेलाई छानेर दिनुपर्छ। अब त्यो किनभने अब तपाईँ हामीले भन्ने अनि त्यसपछि सबैले फेरि जनताले उही व्यक्तिलाई भोट दियो भने त के गर्न सक्नुहुन्छ?
त्यो त भइहाल्यो। फागुन 21लाई भनेपछि तपाईँ त
मल्टिपार्टी सिस्टममा त अरू उपाय छ भन्नु त।
उसै तपाईँले भन्दै हुनुहुन्छ अब चाहिँ उम्मेदवारलाई छान्दा चाहिँ मत पनि परिवर्तन गरौँ, अब जसले हामीले चाहिँ बाजेले जसलाई हाल्दै आएको थियो अब अहिलेको नाति पुस्ताले पनि त्यसैलाई हाल्नुपर्छ भन्ने कि अब अलिकति मत परिवर्तनमा पनि?
त्यो चेन्ज गर्नु पर्यो, परिवर्तन गरौँ, अनुभवी मान्छेहरूलाई लिएर आउँ। अनुभवी भन्नाले राजनीतिक अनुभवी होइन है, म त्यो भन्दिनँ, प्रोफेसनल आफ्नो पेसामा जति अनुभवीहरू छन्।
ए अघि तपाईँले पेसा नजोड्या भएर भएन, नत्र त अनुभवी भन्ना साथै त्यही बुढाखाडा नेता नै।
होइन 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 होइन, अनुभव भन्ने जसले चाहिँ नि हिजो पास्ट पर्फर्मेन्स पनि राम्रो गरेको,
अझ रोजगारको क्षेत्रमा होइन, उत्पादनको क्षेत्रमा
रोजगारको क्षेत्र, स्पेसली उत्पादन क्षेत्रमा, रोजगारको क्षेत्रमा है, रोजगारै हो कि सबभन्दा हाम्रो प्रब्लम भनेको देशमा रोजगारले होइन। हामी किन विदेशीको, म विदेशीको सब दिनमा हजारौँ नेपालका जनशक्ति विदेशीको कारण रोजगार बाहेक के यो देश नराम्रो भएर, देशको हावापानी नमिलेर, देशको कला संस्कृति नमिलेर, अरू राजनीतिक अरू अरू कारणले त होइन नि त, मात्र रोजगारको कारणले त हो नि। भनेपछि हाम्रो मेजर प्रब्लम भनेकै रोजगार हो भने हामी अब रोजगार केन्द्रित हुनु पर्यो। रोजगार केन्द्रित भनेपछि आयमूलक हुनु पर्यो कि तपाईँको चाहिँ कुनै पनि कुरालाई इन्भेस्टमेन्ट गरेपछि त्यो चिजले रोजगार सिर्जना गरोस्। जस्तो मानौँ हामीसँग एउटा सहर निर्माण गरिएको छ भने त्यसबाट रोजगार त्यसलाई आयमूलक कसरी गर्न सकिन्छ त होइन? एउटा सिटी हामीले बिल्ड गऱ्यौँ भने, हजुर जस्तो एउटा सिटी बिल्ड गऱ्यौँ भने जस्तो अब यसमा पार्किङ सिस्टमलाई हामीले कसरी ल्याउन सकिन्छ, त्यसबाट रोजगार आउँछ।
त्यो क्षमता भएको नेतृत्व ल्याउनु।
लोकल बिजनेसलाई कसरी प्रमोट गर्न सक्छौँ, त्यसलाई टेक्नोलोजीलाई कसरी जोड्न सक्छौँ, स्मार्ट टोल रोड कसरी बनाउन सक्छौँ, बुझ्नुभयो कि? यस्तै कुराहरूमा बढी फोकस गरेर अनि अरू सेक्टरलाई पनि अब यो टेक स्याभी, यो टेक्नोलोजीमा चाहिँ नि बढी इनपुट बढी टेक्नोलोजीमा गराएर तपाईँको चाहिँ नि त्यसले नै बढी त्यो नाफामूलक हुन्छ कि देखिएको संसारमा।
हस्, अहिले हामी यो कन्भर्सेसनमा चाहिँ तपाईँहरू दुवैले चाहिँ जेनजी पुस्ताको विद्रोहपछि चाहिँ आशावादी बनाएको छ भने चाहिँ केही परिवर्तन होला कि भन्नेमा भन्ने छ होइन। यति बेला खास चाहिँ तपाईँले त विद्यार्थीको नाडी छामिरहनुहुन्छ नि, चाहे स्कुलको चाहे विश्वविद्यालयको होइन। अब नेपालमै बस्ने यो जेनजीको जो 23 र 24को पछि जुन विध्वंस देखियो नि, एउटा विद्रोह पनि देखियो, युवाले चाहे सक्छ है, ठुला सिन्डिकेटधारी दललाई पनि ढाल्न सक्दो रहेछ शक्तिशाली भन्नेकालाई भन्ने त्यो एउटा चाहिँ पोजिटिभ पार्ट हो। अर्को सिंहदरबार, सर्वोच्च, संसद भवन, मुख्य मुख्य सरकारी कार्यालय, ठुला विदेशी लगानीमा खुलेका होइन लगानीका क्षेत्रहरू, होटलहरू जुन ध्वस्त गरेका छ नि, अनि जो जो धनी धनी व्यक्ति भनेको छ, लगानीकर्ता भनेको छ, छानी छानी त्यहाँ गएर जुन आग लागेर बेइज्जत गर्ने क्रम भएको छ नि, त्यसले चाहिँ अब युवाहरू अब हाम्रो भविष्य छैन, रोजगारको क्षेत्र गुम्दैछ भनेर त्यो चिन्ता बढिरहेको अवस्था चाहिँ छ कि छैन?
होइन, त्यो सर्ट टर्ममा छ। सर्ट टर्ममा त अहिले नै पनि होइन, यहाँ हुँदैन, अब चाहिँ नि छोरालाई पठाइदिनुपर्छ भन्ने अघिल्लो पुस्ताहरू पनि त देखिया छन् नि, होइन। त्यो भनेको योभन्दा अगाडिदेखि तानेर आएको लेगेसी हो, होइन। अहिले चाहिँ नि स्वस्फूर्त निस्केको चाहिँ नि होइन, होइन।
यहाँ चाहिँ नि यस्तै हुँदो रहेछ भन्ने। तर यो चाहिँ नि डिस्ट्रक्सनबाट अब चाहिँ नि कन्स्ट्रक्सनहरू सुरु हुने फेज चाहिँ नि सुरु हुन्छ। यी चिजहरूले हतोत्साही चाहिँ नि भएका छैनन्, किनकि उनीहरूलाई थाहा छ नि हामीले आन्दोलन गरेपछि यति सरकार त ढल्दो रहेछ, हामीले खोजेकै चाहेकै मान्छे चाहिँ नि हामीले चाहेको मान्छे नै नआए पनि अथवा हामीले चाहेकै मान्छे आए पनि सरकार त चाहिँ नि हामीले जे जे भन्यो त्यो त्यो चाहिँ नि प्रकारको सरकार त बन्दैछ नि। भलै सरकार कसरी भन्ने फरक होला, तर जेनजीले त हामीले नै ल्याएको सरकार हो भनेर जेनजीका प्रतिनिधिहरूले त भनिरहेका छन्। त्यस कारण जेनजी पुस्ताका चाहिँ नि भाइ बहिनीहरूमा त्यस्तो नकारात्मक सन्देश चाहिँ नि गएको छैन। तर उनीहरूलाई चाहिँ नि के एउटा अझै पनि चित्त बुझिराखेको छैन भन्दा यो दलहरूमा जेनजी पुस्ताका मान्छेहरू अझ पनि जेनजीसँग सहमत अथवा जेनजीसँग पोजिटिभ भएकाहरू चाहिँ छैन, दलसँग जोडिएकाहरू होइन।
भनेपछि
दलमा देखिनुपर्ने पुस्तान्तरणहरूका चाहिँ कुराहरू, दलमा देखिन पर्ने चाहिँ नि माथिल्ला टेस्टेड एन्ड फेल नेताहरू होइन। भन्नुहोस् न, एकजना नेता 20 पटक चाहिँ नि मन्त्री बनिसकेको नेता छ, 4 पटक प्रधानमन्त्री बनिसकेको नेता छ, 20 पटक चाहिँ नि पहिलो पटक र 20औं पटकमा उसले गरेको चाहिँ नि कामको डिफरेन्सेसहरू, उसको डेलिभरीका डिफरेन्सेसहरू जनतालाई थाहा नै छैन। पहिलो पटक र चौथो पटकमा एउटा प्रधानमन्त्री चाहिँ नि बनेको मान्छेको उसको डेलिभरीका डिफरेन्सेसहरू थाहा नै छैन। त्यो टेस्टेड फेलको कुराहरू त अहिलेको जुमर जेनेरेसनले त बुझ्छ त हो। त्यसकारण पनि उनीहरूले के सोचिरहेको, के भनिरहेका छन् भने यो पार्टीका जो पार्टीसँग आबद्ध भएका पार्टीका कार्यकर्ता नेताहरू छन्, जुन हाम्रो जेनेरेसन र हामीभन्दा अलिकति माथिका जेनेरेसनहरू छन्, विद्रोह त्यहाँ निक्लिनुपर्छ। विद्रोह त्यहाँ लागिसकेपछि, किनकि जहाँ चाहिँ नि माकुरोको जालो लागेको थियो जालै फ्याँक्नुपर्छ क्या, जालो त्यहीँ छ, त्यो फ्याँकेपछि मात्र छ्याङ्ग हुन्छ। त्यस कारण उनीहरूमा त्यो चाहिँ नि हतोत्साही जनता के अरे विद्यार्थीहरूमा त्यो उनीहरू त्यति हतोत्साही भएका छैनन् होइन।
छैन,
उनीहरूमा चाहिँ नि त्यो जाँगर जोस अब हामीले बच्चा भन्ने छ, त्यसले निकाल्छ।
छ, कायमै छ होइन। भन्छ के नेपालमै भविष्य छ भन्नेमा छ, उनीहरू आशावादी छन्।
डेफिनेटली छ, डेफिनेटली छ।
यो कुरा कल्पना यो जबरजस्त हामी आशावादी बनाउनु खोजेका छौँ कि डाक्टर साहबले भने जस्तो सही नै हो के छ?
होइन, आशावादी होइन, यसो आशावादी त छन्, आशावादी भएर आशावादी हुने प्लेटफर्म कहीँ क्रिएट भएको छै छैन हेर्नु पऱ्यो नि त।
नेपाली युवाहरूमा अहिले त्यो आशा जागेको देखिन्छ छ त त्यो, अनि कसरी बस्न सक्छन्?
आशावादी अहिलेसम्म छैन हो, त्यही भएर अब हामीले गरिरहेछौँ। जस्तो मैले पहिला पनि तपाईँको टेलिभिजनमा भने, अहिले पनि भन्दैछु, हामीले एउटा इन्भाइरोमेन्ट क्रिएट गर्दैछौँ, हामीले वडा वडालाई बनाउँदैछौँ, त्यस पूर्वाधारहरू तयार गर्दैछौँ। त्यो कुनै प्राइभेट सेक्टर होइन, हामीले चाहिँ नि त्यहाँको लोकल गभर्मेन्टलाई नै स्ट्रेन्थेन गरेर उनीहरूलाई डिजिटल लिटरेसीको लेभललाई जिरो लेभलबाट माथि उठाएर उहाँहरूले नै बुझ्ने हिसाबबाट, उहाँहरूलाई नै कन्भिन्स हुने, हामीले गरेको अब आउटपुट देखेर कन्भिन्स हुने हिसाबबाट लो कस्टमा गभर्मेन्टका रिसोर्सहरू, लोकल गभर्मेन्टका रिसोर्सहरू बनाउँदैछौँ। त्यो भनेको के हो भने सुरु हुने नै बाटोको नाम र घरको नम्बरिङ सिस्टम हो।
त्यसले त 150लाई रोजगार देला, यहाँ त हजारौँ लाखौँ।
हजारौँ लाखौँलाई दिन्छ, न न न न लाखौँ करोडौँलाई दिन्छ। कस्तो कुरा गर्नुभयो तपाईँले? त्यसले त सबै ट्रान्ज्याक्सन बेस्ड इकोनोमी होइन संसारको। The more transaction you make, the more opportunities will be created. त्यही होइन र? तपाईँको पपुलेसनको हिसाबबाट हेर्नु न, सिङ्गापुरको पपुलेसन त 5 मिलियन हो, 50 लाखको पपुलेसनको सिङ्गापुरको स्ट्रेन्थ हेर्नुहोस्, इकोनोमिक स्ट्रेन्थ। अनि हामी चाहिँ 30 मिलियन पपुलेसन हो। ट्रान्ज्याक्सन के हो त? अब त्यो डेली एक्टिभिटिज त उही हो नि, सिङ्गापुर बस्ने मान्छेहरूको डेली एक्टिभिटिज र 30 मिलियन बस्ने कन्ट्रीको डेली एक्टिभिटिज र 5 मिलियन बस्ने कन्ट्रीको डेली एक्टिभिटिज हो। बिल तिर्ने नै हो, ब्रेकफास्ट खाने नै हो, अफिस जाने नै हो, होइन? त्योभन्दा त अरू केही पनि होइन। त्यसैलाई सिस्टमेटिक हिसाबबाट कसरी चाहिँ तपाईँको व्यवस्थित गर्ने भन्ने कुरा मात्रै हो। त्यो किसिमको पूर्वाधार तयार कसरी गर्ने।
भनेपछि
अब त्यसको लागि हामी आशावादी मात्रै भएर बसेर, आशावादी भएपछि त्यो आशावादी कहाँ हुने, के क्षेत्रमा हुने त? 50वटा सफ्टवेयरहरू लिएर आएर दिएका छन्, कुन प्रयोग गर्ने कुन प्रयोग नगर्ने भन्ने कुरै छैन। सफ्टवेयर बनायो भने सफ्टवेयर पनि आयमूलकमुखी हुनु पऱ्यो नि। तपाईँहरू आशावादी हुनुहुन्छ, आशावादी के क्षेत्रमा हुने त?
अर्थ मन्त्रालयले के गर्नु पर्यो भन्नु त आजको?
अर्थ मन्त्रालय होइन, अब हामी ओडाबाट सुरु गरौँ। हर चिज बटम अप एप्रोचबाट हुन्छ। डिसेन्ट्रलाइज भनेको के हो त?
अब सिंहदरबारबाट होइन, ओडाबाट सुरु गर्ने
जस्तो होइन होइन होइन, ओडाबाटै रहेछ ओडामै रहेछ बजेट। हेर्नुहोस्, जस्तो विकेन्द्रीकरण, म छोटोमा भन्छु, विकेन्द्रीकरणै हो कि जे पनि डिसेन्ट्रलाइज बेस्ड इकोनोमी हो कि।
ल।
पोलिटिकल पनि विकेन्द्रीकरण, सङ्घीयता भनेको के विकेन्द्रीकरणमुखी होइन र? अब टेक्नोलोजी पनि विकेन्द्रीकरणमुखी हो। वार्ड भनेको यस्तो शक्तिशाली रहेछ। मैले त के देखेँ भने चन्द्रजी, प्रधानमन्त्रीज्यूभन्दा वडा सदस्य पो मोर पावरफुल हुँदो रहेछ त।
यो चाहिँ अलि अलि हजम भएन।
होइन, हजम भएन, ठिक छ, किनभने प्रधानमन्त्रीज्यूले भोलि विकास गर्ने कुरा गर्दाखेरि वडा सदस्यलाई कन्भिन्स गर्नुपर्ने रहेछ कि वडा सदस्यज्यू मानिदिनु भएन भने चाहिँ अप्ठ्यारो पर्दो रहेछ भन्ने कारणले मात्रै हो, मैले अरू भन्न खोजेँ होइन।
त्यति।
उहाँ मानिदिनु भएन भने भन्ने कुरा हिसाबमा वडा के हुन्छ भने वडालाई वडाको बजेट हुँदो रहेछ, वडालाई नगरपालिकाको बजेट हुँदो रहेछ, वडालाई प्रदेशको बजेट हुँदो रहेछ, वडालाई केन्द्रको बजेट, वडालाई इन्टरनेसनलको बजेट, बुझ्नुभयो?
ए
तपाईँको माइक्रो बेस्ड डेभलपमेन्ट त्यहाँबाट हामीले सुरु गर्न सक्यौँ। बाटोको नाम, घरको नम्बर, त्यहाँको लोकल बिजनेसलाई हामीले अनलाइनमा जोड्ने होइन, त्यसपछि त्यसलाई ट्रान्ज्याक्सन बेस्ड इकोनोमी बनाउने हो भने अफकोर्स त्यसले हजारौँ हजार रोजगार सिर्जना गर्छ।
हस्
पार्किङ सिस्टमलाई लिएर जानुहोस्।
हस्, यो आइसकेको छ अघि यहाँले आशावादी बनाउनु भयो त्यो क्षेत्रबाट होइन?
हजुर हजुर
मैले उहाँलाई नै अलिकति जोड दिन्छु है।
हजुर,
यी सबै चाहिँ नि विकास र रोजगारीसँग जोडिएका कुराहरू पनि पोलिटिकल पर्सनलाई कन्भिन्स नगरिकन भएन नि, पोलिटिकल will नभइकन भएन नि, होइन?
भएन भएन, हो एक्ज्याक्टली,
पोलिटिकल will वडाको लेभलमा चाहिँ नि हेर्नु भएर तपाईँले वडामै इम्प्लिमेन्ट गर्न सक्नुभयो भने, त्यस्तै पोलिटिकल will चाहिँ नि हामी माथिसम्म पनि हेर्नु पऱ्यो क्या।
हजुर
त्यसकारण देश बनाउने भनेको एउटा भिजन क्रिएट गर्ने भनेको पोलिटिकल लिडरले नै हो। तर त्यो लिडर सर्व चाहिँ नि ज्ञाता सबै कुराको चाहिँ नि विशेषज्ञ हुनुपर्छ भन्ने छैन।
छैन
उसले गर्न सक्नुपर्ने मेन कुरा भनेको डिसिजन हो। उसँग पछाडि त धेरै चाहिँ नि
तपाईँहरू जस्तो विज्ञहरू हुनुहुन्छ।
हो।
विज्ञहरू राखेर चाहिँ काम गर्न सक्छ नि, होइन?
यसैमा उहाँको कुरालाई म एउटा कुरा जोडेँ,
त्यसकारण हामीले चाहिँ नि उहाँले एउटा काम चाहिँ नि सुरु गर्नुभयो, होइन? त्यस्तै काम थुप्रै चाहिँ नि बङ्गुर पाल्नेदेखि लिएर आइटीका ठुला चाहिँ नि ड्रोनबाट सामान चाहिँ नि लग्नेहरूदेखि लिएर थुप्रै कामहरू त गरेका छन् नि, होइन? ती कामहरू सबै चाहिँ नि अब पोलिटिकल सिस्टममा सुधार भयो र पुस्तान्तरण भयो भने थट चेन्ज हुन्छ क्या। त्यस कारण त्यसले राम्रो गर्छ।
एउटा जाँदा जाँदै है, तपाईँ एउटा राजनीतिक चिन्तक भएको कारणले गर्दाखेरि चाहिँ नि अबको यही ढङ्गको यही माहौलमा जेनजीको यो विद्रोहपछिको माहौल जुन छ, पुरानो पुस्तालाई विस्थापित गर नयाँ नेतृत्व आऊ भनेर जुन सब पार्टीलाई पनि प्रेसर छ नि अहिले, यही ढङ्गले यदि फागुन 21मा निर्वाचन भयो भने के जेनजी पुस्ताले स्विप गर्न सक्ला नयाँ नेतृत्वलाई? अब आउने संसदमा आउने सांसदहरू जुनसुकै पार्टीका हुन् या नयाँ पार्टीका हुन्,
त्यो अलि अलि फरक ढङ्गमा चाहिँ नि इलेक्सन जान्छ, होइन? इलेक्सनले मैले अघिदेखि सुरुदेखि एउटै चिज भनिराखेको छु, इलेक्सनको यो आन्दोलनको सामर्थ्य भनेको छ। यी सबै कुरा भएर अघि मैले भनेको जस्तो कन्सेन्सस बनाएर चाहिँ इलेक्सन भयो भने केही पनि भएन, होइन हट भयो पनि अहिलेका पोलिटिकल पार्टीहरूको एगेन्स्टमा एउटा ठुलो उभार आउँछ, होइन?
जसरी 64को संविधान सभामा माओवादी आएको थियो नि, काङ्ग्रेस एमाले पछाडि पारेर
त्यस्तो हुनसक्छ। अथवा काठमाडौँ चाहिँ नि मेट्रोपोलिटन सिटीको इलेक्सनमा बालेनलाई जसरी चाहिँ नि स्थापित गरेका थिए नि, त्यो भनेको सोसियल मिडियामा चाहिँ नि इन्भल्भ हुने यङ जेनेरेसनले गरेको हो नि। त्यो सोसियल मिडियामा फेरि पनि इन्भल्भ भएर फेरि पनि यङ जेनेरेसनले यी पार्टी जसले चाहिँ नि चेन्जलाई आत्मसात गर्न सकेन ती सबैले ह्युमिलेट गराएर ती मान्छेहरूले चाहिँ नि आफ्नो पार्टी भोट हाल्नै चाहिँ नि हात काम्ने बनाएर पनि नयाँ चाहिँ नि एउटा नयाँ चाहिँ नि सृजना हुने हिसाबले चाहिँ नि प्रतिनिधिहरू छानेर चाहिँ नि पठाउने सामर्थ्य राख्छ।
आउन सक्छ।
मैले त्यही भनेर अघिदेखि भनेर चाहिँ हामी आशावादी चाहिँ त्यसमा पनि हुनुपर्छ।
हस्, ल नयाँ आओस् नेतृत्व क्रान्तिकारी। एकदमै 30 सेकेन्डमा केही तपाईँको?
पहिल्यैदेखि भन्छु, अब त्यो म्यान्डेट जुन पब्लिकको म्यान्डेट छ त्यो म्यान्डेट राइट पर्सनलाई दिनु र अहिलेको जेनजी पुस्ताले जे चाहेको छ उनीहरूको भावना अनुसार तपाईँहरूले भोटिङ गर्नुहोस्, त्यही भन्न चाहन्छु।
हस्, यसले चाहिँ परिवर्तन ल्याउँछ होइन, एउटा निकास पनि दिन्छ मुलुकलाई।
एक्ज्याक्टली, एक्ज्याक्टली।
समय सकिएको छ, महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
चन्द्रजी, आफ्नो चाहिँ नि महत्त्वपूर्ण विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा जेनजी पुस्ताको विद्रोहपछिको यो परिवर्तित अवस्थाबाट के नेपाल उठ्न सक्छ, नेपाली युवाहरूले नेपालमै भविष्य देखेर आशावादी बन्न सक्छन् लगायतका विषयमा हामीले अबको निकास के भन्नेमा दुई फरक क्षेत्रका व्यक्तित्वहरूसँग जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग राजनैतिक चिन्तक डाक्टर नवरथ बानिया र आइटी पूर्वाधार एवं साइबर सुरक्षा विशेषज्ञ डाक्टर रामहरि सुवेदीसँग जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।